यस्तो यस्तो सर, यस्तो यस्तो बुट्टा बोकेर अझ यो त के होइन, सिन्धुलीमा त्यो माइला घर
हामी आज मौरी निकाल्न चाहिँ आइरहेको छौँ यहाँ।
हामी चाहिँ यहाँनिर रुखको मौरी झिक्न आइरहेको अवस्था छ।
माइला लागेको बेलामा ऊ जाने बेलामा त
हाम्रो राजेश दाई, टेकराज सर, हाम्रो सचिव सर हुनुहुन्छ, ऊ त्यहाँ हाम्रो अङ्कल हुनुहुन्छ, ऊ त्यता एउटा भाइ आउँदैछ बन्चरो र बाल्टिङ बोकेर, म यता छ।
हाम्रो भाइ आउँदैछ,
ओ मौरी म निकाल्छ भन्दै त्यहाँ जनक भाइ छ त्यहाँ।
म पनि यता छु।
म यता छु भनेर यिनीहरूले भिडियो खिचिरहेको
अब हामी मौरीको घार नजिक नजिक पुग्दैछौँ है त। ल ठ्याक्कै घार चाहिँ यो दारको रुख हो।
आउनुहोस्, यहाँनिर घार एकदम बबाल छ।
यो दारको रुखमा घार छ भनेर सुनेर हामी खोज्दै खोज्दै आएको, दारको रुख भर्खर पत्ता लगायो हामीले।
घार चाहिँ हाम्रो यहाँभित्र छ।
अब हामी यहाँ निरीक्षण गर्छौँ मौरी कति छ कत्रो छ भनेर, होइन?
यहाँ चाहिँ मौरीको दुलो एकदम खतरा छ। हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ दुलो,
युट्युबरै बन्दैछ र
यहीँ छ, कहाँ छ? यहीँ छ दुलो कि मौरी नै?
दुलो त यहीँ छ।
ए मौरी नै रहेछ। ल ल हेर्नुहोस्, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यहाँ मौरी उडिरहनु भएको छ।
एकैचोटि हेरिदिने हो तिमीहरू यता छ यता छ भन्छ अनि
ल यो रुखमा चाहिँ मौरी छ, यहाँ प्वाल हो यो रुखको है।
के यार, दुई तिनवटा सामान ल्याएको थिएँ त मैले।
ल हेर्नुहोस्, अलि भित्रै हेरौँ हामी।
डङडङ गर्दाखेरि आवाज आउँछ, आवाज आएर
यो
ल यो भित्र छ ठ्याक्कै।
कन्डिसन हेर
तलतिर छ कि माथितिर छ घर हेर्नु
ल यहाँ बन्चरो बोक्ने भाइ पनि आइपुग्यो।
यो रुख काटेर अनि निकाल्नु पर्यो है।
हानिदिउँ मौरी
ल वे वे टोक्छ है, अलि बिस्तारै।
मुनतिर रहेछ यार, तर मौरी पो छ कि छैन यहाँ।
मुनतिर हान्ने।
कहाँ घोच्या त? पुग्दैन पुग्दैन।
भकभक हान त कतिको मन बच्छ त्यो।
अहिलेको खै लुगा खै, अहिलेको लुगा खै कोन लुगा उयो गरौँ न।
यो लगाइराख त ममा त अझै
हामी चाहिँ एकचोटि सुन्छौँ यहाँनिर है, अब मौरी कतिको मन घन्किएको छ भित्र
तलतिर पनि छ।
घन्काएर चाहिँ घन्काएर
छ है।
घन्किनु घन्का
छ। यहाँ कानले सुन्न,
कति हान्दा बेस्ट हुन्छ भनिदिउँ,
मजाको ठाउँ रहेछ है।
यति हान्ने हेर्नु गर्दै
ल मौरीको यहाँ सुन्न सक्छ हामीले,
कताबाट सजिलो हुन्छ भन्दाखेरि यहाँ हेर्नु, ले त यहाँ बन्चर ले त।
भक हान्नु।
यही हो प्वाल चाहिँ होइन। ल ल मौरी निकाल्न हामी सुरु गरिसक्यौँ है त। यहाँनिर कति टाइम लाग्छ हेरौँ।
अफलाइनमा बसेर गरेँ, क्यामेरा अन गर, भिडियो अन नगर, भन्नु भने हुँदैन।
अनि यो दार
मैले चाहिँ के विचार भने रुख नलडाउने कि एक पाखा हानेर निकाल्ने कि।
त्यसरी हो
रुख किन लडाउनु पऱ्यो यस्तो?
तलतिर हो कि माथिपट्टि चाहिँ गणना गरेर त नि
तलतिर
तलतिरपट्टि हो,
धेरै तल आएर पर्दैन के
अब हामी जङ्गली मौरी निकाल्न लागिरहेको छ यहाँनिर।
हो, त्योभन्दा माथितिर मात्रै
जङ्गली मह
तलतिर छ बुढा।
होइन, तलै छ काका,
हाम्रो तराईतिर घारे भने यतातिर जङ्गली मौरी भन्छ।
त्यो कराएको सुन्दा त माथितिर
यो यहाँ कालिसको गुर थियो, यो कालिसले ऊ कारेर गइसकेको छ यहाँनिर चाहिँ
माथितिर छैन,
तैँले थियो भन्नुलाई त साला पहिला तैँले देखाउनु
अन्डाहरू।
तलै छैन।
पऱ्यो नि।
मौरीको चाका नजिक नजिक पुगिसकेको छौँ।
जङ्गली मौरीको रस खाने भने चाहिँ हामी
लगभग 2-3 मिनट
घरभन्दा
यो ठुलो दारको बोट काटिसके पछाडि हामी चाकाको नजिक नजिक पुगिसकेका छ। दर्शकबिन तपाईँहरूलाई हामी यहाँ त्यो दृश्य पनि देखाउन गइरहेको छ। ल हेर्नुहोस्, यहाँनिर भित्र प्वाल भेटिसकेको छ, तर अब चाका खोज्न हामी सायद अब धेरै टाइम लाग्दैन जस्तो लागिरहेछ। एकैछिनमा हामी तपाईँहरूलाई चाका देखाउन पनि हामी
लास्टमा चाका नभएर मान्छेलाई किराको गुड भइरह्यो अरे।
माथि पनि छ क्या? कराउनु त खत्रै कराएको छ है।
चाका देखाउन गइरहेको छ। दर्शकबिन यहाँ हेर्नुहोस्, यहाँ अङ्कलले पुरै कोट्याइरहेको छ, उसलाई हातै हालिरहेको छ। त्यहाँ सर्प पनि हुनसक्छ फेरि, तर सर्प हुँदैन मौरीको घारमा।
नै काका, एकछिन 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 एकछिन
त्यो मासतिर चाहिँ छ क्या?
झट्टै
के हो कता हो त मौरी?
मौरी माथि हुन्छ के, माथि तल हुँदैन नि त, माथि हुन्छ के।
एकचोटि हेरौँ त।
रुखै ढालेर
हाम्रो राजेश दाई आउनु भएको छ। अब यहाँ सुरु गर्नु, बन्चरो हान्नु सुरु, रेडी अवस्थामा। ल रेडी अवस्थामा
एकछिन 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 म हेर्दैछु नि, पाउनु है।
पाउनु न, यहाँ हेरिरहेको छ दाइ।
माथितिर हो कि माथितिर?
लु
मासला मौरी त माथि नै रहेछ यार,
ल मौरी घन्किएको पनि यहाँ सुन्न सक्नुहुन्छ तपाईँहरूले।
यताबाट हान्दा चाहिँ ठिक हुने रहेछ दाइ, यतातिर हान्दा पो ठिक हुने रहेछ, यताबाट साइडबाट।
माथि रहेछ।
यताबाट
ल हेर्नुहोस्,
माथि हानौँ, माथि
ल यहाँबाट साइडबाट एकचोटि हेरौँ होइन।
ओए।
बच्चेदेखि ओए मेरो फुत्यो यो हतियार फुत्क्यो भने मैले
त
माथि
चाहिँ
हामी आज मौरी निकाल्न गइरहेको छ यहाँ। ल हाम्रो केदार भाइले
माथि हान्नु, माथि माथि
त्योभन्दा माथि नहान्न, त्योभन्दा माथि
छिल्दै छिल्दै लिएर आइयो।
थोरै थोरै चाका देख्न पुगिसकेका छ हामी।
त खोक्रो छैन जस्तो लागेको छ मलाई त। हाँगा हेर्दाखेरि खोक्रो हुँदैन नि काका है। काका अँ
रुखै ढालिदिउँ,
ढालेर कहाँ पुग्छ यसो?
ढालिदिउँ हेर्दै ढालिदिउँ।
ढाल्ने त हो नि के त?
एक पाखा भयो भने सजिलो, त्यो अहिले गाह्रै गयो भने त नि कहाँ सक्छ त नि, झन् गाह्रो हुन्छ।
फ्लात्तै एक पाखा चाहिँ ताख्न।
मौरीको घाट चाहिँ त्योभन्दा
यहाँ आएछ।
ओए हँस्या खै,
त्यो कालो कालो छ साथी,
ओए हँस्या खै।
ऊ चाहिँ कुर चाहिँ
पानीले भिजेर कुहिसेछ, बनाएको छ त अनि
त्यहाँ एक चाका घरबाट एक चाका निकालिसक्यो यहाँ।
छ काका अझै माथितिर नि।
धेरै पुरानो अवस्थामा भएको कारणले गर्दा थोरै थोरै मह मात्रै,
ल हेर्नुहोस्, यो धेरै पहिलादेखि लगभग कति वर्षको अनुमान गर्नु सक्छ राजेश दाई, भनिदिनु त एकचोटि।
लगभग यो म जन्मिनुभन्दा अलिक अगाडिको हो कि जस्तो लाग्छ। रुख चाहिँ त्यति साह्रो छैन होइन,
काका हेर्नु
पानीले भिजेर के हो यो?
चाका छ तर पानीले भिजेको होइन, पानीले भिज्दैन यसलाई होइन।
होइन त्यो
तर यो धेरै पुरानो भएको अनुभव चाहिँ गर्न सकिन्छ।
चाका छ,
चाका बच्चा छ।
यिनी म छ, म टुप्पामा होइन,
त्यहाँ यहाँ छ, ऊ त्यसले लिया छ।
यति छ,
त्यो लास्टमा बाँकी बसेको होला।
घरको भन्दा
यो हो नि त अनि यार, हातैभरि यार।
झोटो चुहे हातमा असला। यो त जङ्गली यार स्पेसल हुन्छ यार।
काटौँ यार माथि छ
ओह, यो हो नि त अनि।
छ हेर्नु।
अब चाहिँ के होला जस्तो है, म नि नजिक नजिक आइपुग्यो यहाँ। ल मौरी देख्दा डर डर लागिरहेछ, तै पनि नजिक नजिक आइपुगेको छु
हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ म
ओइ तँलाई
यहाँ,
झटटो चुहेको।
हँसे कहाँ राख्यो?
होइन?
ओइ।
ल समय बत्ती नि
ल
बस्ने भयो त्यसले चाहिँ अब।
ल हेर्नुहोस् यहाँ।
मौरी काट्नेले हात चाट्छ भन्ने तपाईँहरूले उखान सुन्नुभयो होला हेर्नु, तर रियल तपाईँ रियल हेर्न सक्नुहुन्छ, मौरी काट्नेले हात चाट्छ।
अझै माथिसम्म छ।
अब हामी यहाँ।
मलाई लाग्छ नि।